ओके, हिजो क्लासमा हामीहरूले चाहिँ प्रोबाबिलिटी बेस्ड क्वेसन गरेका थियौँ र नन प्रोबाबिलिटी बेस्ड क्वेसन हो यो चाहिँ। यो चाहिँ नन प्रोबाबिलिटी, प्रोबाबिलिटीको जस्ट अपोजिट चाहिँ नन प्रोबाबिलिटी छ। निकाल्नुपर्ने कुराहरू लगभग सेम छन्, तर अब गर्ने प्याटर्न चाहिँ अलिकति फरक छ है त। अब यसरी इक्जाममा चाहिँ क्वेसन दिँदाखेरि चाहिँ प्रोबाबिलिटी नदिकन क्वेसन सोध्यो भने चाहिँ कसरी गर्ने, हिजो क्लासमा हामीले प्रोबाबिलिटी दिँदाखेरि कसरी गर्ने भन्ने कुरा सोल्युसन गरेका थियौँ भनेपछि आज क्लासमा चाहिँ हामीहरूले चाहिँ प्रोबाबिलिटी नदिँदाखेरि चाहिँ कसरी चाहिँ हामीहरूको रिटर्न निकाल्ने, रिस्क निकाल्नुपर्ने होला। रिस्कमा पनि स्ट्यान्डर्ड डेभिएसन, त्यस्तै गरेर कोभेरियन्सको पार्टहरू छ होइन, सिबीको पार्टहरू छ, बिटाको पार्टहरू छ, यस्तो कुराहरू चाहिँ आज क्लासमा हेर्छौँ। हिजो क्लासमा हामीहरूले प्रोबाबिलिटी हुँदाखेरि चाहिँ कसरी निकाल्ने भन्ने हेरेका थियौँ भनेपछि नन प्रोबाबिलिटी नदिएको बेलामा कसरी निकाल्नु भनेर तपाईँलाई मैले एसाइनमेन्ट दिएको थिएँ। यो त्यही एसाइनमेन्ट चाहिँ मैले आज क्लासमा गर्न खोज्दैछु, एसाइनमेन्ट नै गर्न खोजिरहेको है त। गर्नु भएको छ भनेपछि एकचोटि राम्रोसँग हेर्नु होला कहीँ केही मिस्टेक छैन भनेर। क्वेसनमा हामीहरूलाई चाहिँ 5 वर्षको डेटा दिएको छ, year 1, year 2, year 3, year 4 र इयर 5 को डेटा दिएको छ। त्यस्तै गरेर एचपिआर दिएको छ, होल्डिङ पिरियड रिटर्न दिएको छ हामीहरूलाई, common stock of Terai bank limited भनेर दिएको छ। त्यस्तै गरेर holding period return on market index भनेको चाहिँ ओभरअल मार्केटको चाहिँ इन्डेक्स, पहिलो वर्ष मार्केटको इन्डेक्स यति छ, दोस्रो वर्ष यति, तेस्रो वर्ष यति भनेर दिएको छ भनेपछि एउटा चाहिँ कमन स्टकको चाहिँ एउटा स्टकको चाहिँ हामीहरूलाई तराई ब्याङ्क भन्नेको चाहिँ स्टकको चाहिँ हामीलाई रिटर्न दिएको छ र विथ कम्पेयर टु मार्केट पनि यहाँ दिइरहेको छ, मार्केटको पनि दिएको छ र एउटा स्टकको दिएको छ। स्टक र मार्केट मैले इन्डिकेट गर्न सक्छु होइन त। Based on the historical return of the rate of return data, calculate the expected return on the common stock of Terai Bank Limited on the Bank Limited and the market index भनेर सोधिरहेको छ। यहाँ रिटर्न निकाल्नुहोस् भनेर सोध्छ हामीहरूलाई, रिटर्न निकाल्नुहोस् भन्छ, सिङ्गल एसेट्सको रिटर्न निकाल्नुहोस् भन्छ, मार्केटको रिटर्न निकाल्नुहोस् भन्छ। त्यस्तै गरेर सेकेन्डमा के निकाल्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस्, स्टकको निकाल्नुहोस् र मार्केटको स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस् भन्छ। थर्डमा हामीहरूलाई कोभेरियन्स निकाल्नुहोस् भन्छ, त्यस्तै गरेर कोफिसिएन्ट अफ भेरिएसन भनेर सोध्छ, कोभेरियन्स र कोफिसिएन्ट अफ कोरिलेसन कोफिसिएन्ट निकाल्नुहोस् भनेर भन्छ, अर्थात् कोभेरियन्स एसएम निकाल्नुहोस् भन्छ र रो एसएम निकाल्नुहोस् भनेर सोध्छ। त्यस्तै गरेर what is the estimated beta for the common stock, अब बिटा एस को चाहिँ के निकाल्नुहोस् त, भ्यालु निकाल्नुहोस् भनेर सोध्छ। र फाइनली हामीहरूलाई is investing in the stock of the Terai Bank Limited more risky than investing in the market portfolio भनेर सोध्छ। के यो स्टकमा लगानी गर्दाखेरि चाहिँ हामीलाई बढी रिस्क छ भनेर सोध्छ with respect to the market भनेर सोध्छ। एकदमै इम्पोर्टेन्ट, एकदमै जान्नुपर्ने कुराहरू यसभित्र चाहिँ जान्नुपर्ने कुरा लुकेको छ। इक्जाममा आउने नै यस्तै खालको क्वेसन हो। हिजो क्लासमा जुन पढेको थियौँ यदि प्रोबाबिलिटी बेस सोधेको त्यहाँ त्यो कुराहरू गर्नै पर्छ हामीहरूले है। क्वेसन मात्रै फरक हो, गर्नुपर्ने कुराहरू के छ सेम छ। र आज शनिबारको दिन पनि मैले तपाईँलाई गराउनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ अब यसपछि चाहिँ भोलिको क्लासदेखि चाहिँ हामीहरूले यो छुटपुटको क्वेसनहरू, 5 मार्क्समा आउने क्वेसन, 10 मार्क्समा आउने क्वेसनहरूको चाहिँ गर्दैनौँ। अब किन 60सम्म गरिसकेको छौँ। अब हामीले इक्जाममा आउने खालको क्वेसन, इक्जाममा आउने खालको कस्तो क्वेसन कस्तो हुन्छ त, एकदमै लामो हुन्छ, एकदमै धेरै कुराहरू गर्नुपर्ने हुन्छ। त्यही धेरै कुराहरूको टुक्रा टुक्रा फर्ममा चाहिँ हामीहरूले चाहिँ यहाँ प्र्याक्टिस गर्दै थियौँ। भनेपछि भोलिको क्लासदेखि चाहिँ हामी इक्जाममा कस्तो खालको क्वेसन आउँछ त्यो हेर्छौँ, 80, 79, 78 को प्रत्येक वर्षको हेर्छौँ। तर त्यसमा जान्नु पनि त पर्यो, त्यसमा धेरै कुरा जान्नु पनि त पर्नेछ। अब सानो सानो ब्रेकडाउन गरेर चाहिँ हामीले 10 मार्कको क्वेसनमा चाहिँ गरेका थियौँ, जुन चाहिँ अलिक पुराना इयरहरूमा सोधेको छ। अहिले त हामीहरूलाई 15 मार्क्सको ट्याङ्कै सोध्छ, 10 मार्क्सको सोध्ने चान्स, 5 मार्क्स सोध्ने चान्स त एकदमै रेयर, सोध्दै सोध्दैन भने पनि हो। तर यो क्वेसनहरूले चाहिँ हामीलाई 15 मार्क्सको लागि के गर्छ त भन्दाखेरि प्रिपरेसन गर्न मद्दत गर्छ। जस्तै यो क्वेसनमा पनि इयरली डेटा दिएको छ र यसबाट रिटर्न कसरी निकाल्ने त, रिस्क स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने, कोभेरियन्स कसरी निकाल्ने, कोरिलेसन कसरी निकाल्ने, बिटा कसरी निकाल्ने, एन्सर कसरी दिने, हुन पनि त्यहाँ पनि त्यही गर्ने हो, त्यहाँ पनि त्यही गर्ने हो। अलिकति धेरै कुरा जोडेर सोधेको होला, यहाँ अलिकति कम कुरा छ होला होइन, तर गर्ने कुरा त त्यही नै हो। भनिसकेपछि चाहिँ हिजो क्लासमा हामीले प्रोबाबिलिटीवाला क्वेसन गरेका थियौँ भनेपछि एसाइनमेन्टको रूपमा चाहिँ मैले चाहिँ नन प्रोबाबिलिटीवाला एसाइनमेन्टको रूपमा दिएको छु। यदि गर्नु भएको छ भने ठिकै छ, गर्नु भएको छैन भनेपछि कसरी गर्ने म सिकाउँदैछु है त, कसरी गर्ने भन्ने सिकाउँदैछु। अब सबैभन्दा अगाडि चाहिँ हामीलाई रिटर्न निकाल्नु पर्ने छ, एउटा रिटर्न निकाल्नु पर्ने छ, हामीहरूले स्टकको रिटर्न निकाल्नु पर्ने छ, त्यस्तै गरेर मार्केटको रिटर्न निकाल्नु पर्ने छ। ल त्यसो हो भनेपछि चाहिँ अब रिटर्न निकाल्नतिर लागौँ। रिटर्न एकैचोटि निकाल्छु है त, मैले दुइटाको एकैचोटि निकाल्छु। यहाँ हामीलाई इयर दिएको छ, इयर दिएको छ, यहाँ के दिएको छ, इयर दिएको छ 1 2 ओके के थिएन है 3 4 5, 5 वर्षको इयर दिएको छ र कति कति भ्यालु दिएको छ त्यो पनि हेरौँ, कति कति भ्यालु दिएको छ यो पनि हेरौँ, 7.5 22.8 हेर्नु होला र क्वेसन। यहाँ चाहिँ हामीहरूलाई आरएस मैले स्टक भएकोले गर्दाखेरि आरएस गर्न सक्छु, तपाईँले नोटेसन चाहिँ आरएसै गर्नुपर्छ भन्ने छैन। तराई ब्याङ्कको टी पनि गर्न सक्नुहुन्छ, बी पनि गर्न सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। यहाँ मैले आरएसले इन्डिकेट गरेको छु। सुरुको छ हामीहरूको 7.50%, त्यस्तै गरेर कति छ 22.80%, त्यस्तै गरेर 0%, त्यस्तै गरेर 9.90%, त्यस्तै गरेर 0.60%। यो चाहिँ हामीहरूको यसरी चाहिँ दिएको छ, यसरी चाहिँ दिएको छ हैन त। त्यस्तै गरेर यहाँ हामीहरूलाई के दिएको छ आरएम मार्केटको पनि हेरौँ। मार्केटको सुरुको छ 17.10, त्यस्तै गरेर 14, त्यस्तै गरेर 5.80, त्यस्तै गरेर -7%, त्यस्तै गरेर 5.60। This is question. अब सुरुमा रिटर्न सोधेको भएकोले गर्दाखेरि चाहिँ हामीलाई जब जब प्रोबेबिलिटी दिएको हुँदैन त्यति बेला चाहिँ हामीहरूले के गर्छौँ त प्रोबेबिलिटीमा चाहिँ इच इन्डिभिजुअल स्टेट अफ इकोनोमीको के गर्छौँ त प्रोबेबिलिटी र रिटर्नको मल्टिप्लाई गरेर सब निकाल्छौँ र समिसन गर्छौँ भनेपछि यहाँ प्रोबेबिलिटी नदिएकोले गर्दाखेरि सिधै के गरिदिन्छौँ त जोडिदिन्छौँ। 7.5 अब यो जोड्नुहोस् है तपाईँहरूले, जोड्नुहोस् त 7.5 जोड्नुहोस्, ल जोड्नुहोस् त 7.5 plus 22.80 plus 0 minus 9.90 plus 0.60 गर्दाखेरि कति आउँछ त, कति आउँछ त ठ्याक्कै 21 आउँछ। समिसन आरएस बराबर कति आयो 21 आयो। ल भनेपछि एभरेज रिटर्न, एक्सपेक्टेड भन्ने शब्द भन्दा पनि एभरेज भन्ने शब्द चाहिँ अलिक बढी पपुलर छ हिस्टोरिकल डेटाको लागि है त। Average return of stock RS dash बराबर के हुन्छ समिसन आरएस बाई एन। एन भनेको नम्बर अफ अब्जर्भेसन, एउटा दुईटा तिनटा चारवटा पाँचवटा, यहाँ 5 भएर 5 लेखेको होइन, कतिवटा काउन्ट गर्ने है त, काउन्ट गरेर गर्नुहोस्। यो जोड्दा कति आउँछ त हामीहरूको, यो जोड्दा कति आउँछ त, यो जोड्दा आयो हामीहरूको 21 आयो। भनेपछि कतिवटा छ त एउटा दुईटा तिनटा चारवटा पाँचवटा अब्जर्भेसन छ भनेपछि 5 ले डिभाइड गर्नुहोस्, 5 21लाई 5 ले डिभाइड गर्नुहोस्, कति आउँछ त 4.20 आउँछ। यसरी चाहिँ हामी निकाल्न सक्छौँ, यसरी निकाल्न सक्छौँ। इन the similar way यता पनि जोडिदिनुहोस्, यता पनि जोडिदिनुहोस्, समिसन आरएम जोडिदिनुहोस्, जोड्नुहोस् त 17.10 plus 14 plus 5.80 minus 7 plus 5.60। Mistake गर्ने छुट छैन, मिस्टेक गर्ने छुट छैन हामीहरूलाई, बरु दुईचोटि चाहिँ क्यालकुलेसन गर्नुहोस्, तर मिस्टेक गर्ने छुट चाहिँ छैन, किनभने यो मिस्टेक हुने बित्तिकै योभन्दा तलको जति पनि छ क्यालकुलेसन सबै मिस्टेक हुन्छ। ल त्यसैले एभरेज रिटर्न अफ मार्केट भनौँ है त, स्टक पनि होइन मार्केट, यो त मार्केटको हो नि त। आरएम ड्यास बराबर summation RM by N. Summation RM कति छ 35.50 बाई 5 छ, which is divide by 5 कति छ त 7.10, 7.10। एउटा आउँछ 4.20, अर्को आउँछ 7.10। र क्वेसनले हामीलाई सोधेको यति हो, यसमा त सोधेको के हो त based on the historical rate of return calculate the expected return of the stock of Terai and the market index भन्ने सोधेको छ। यो हामीले निकाल्यौँ, भर्खरै निकाल्यौँ है त, 4.20 र 7.10 आइसक्यो। अब म बीतिर जान्छु। बी भनेको के हो त हामीहरूको स्ट्यान्डर्ड डेभिएसन हो, स्ट्यान्डर्ड डेभिएसन हो, स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन भनेको अर्को भाषामा के पनि भन्छौँ यसलाई हामीहरूले रिस्क है त। यसलाई के भन्छौँ त रिस्क भन्छौँ। र रिस्क कसरी निकालिन्छ? रिस्क निकालिन्छ हामीहरूको अहिले भर्खरै जुन हामीहरूले चाहिँ एभरेज रिटर्न निकाल्यौँ नि, अब इच इन्डिभिजुअल रिटर्नबाट के गर्नु पर्यो, घटाउनु पर्यो, त्यसको स्क्वायर गर्नु पर्यो, प्रोबेबिलिटी दिएको छ भने इन्टु पीसँग मल्टिप्लिकेसन गर्नु पर्यो, दिएको छैन भनेपछि मल्टिप्लाई नगरिकन जोडेर समिसन गरेर डिभाइडेड बाई n minus 1 गर्नु पर्यो। ल तर यो क्वेसनमा हामीलाई कोभेरियन्स पनि सोधेकोले गर्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ डाइरेक्टली गरिनँ, एक दुई एउटा स्टेपलाई दुईटा स्टेप बनाएँ। आरएम माइनस आरएम ड्यास गर्छु मात्रै है त। आरएम कति छ, सरी आरएम भन्दा पनि सुरुमा आरएसबाट जानु पर्ला, आरएसबाट जान्छु, आरएसबाट जान्छु। Okay, RS minus RS dash गरौँ है त। 7.50 माइनस आरएस कति छ 21 गरौँ, 22.80 माइनस 21 गरौँ, 0 माइनस 21 गरौँ, माइनस 9.90 माइनस 21 गरौँ, 0.60 माइनस 21 गरौँ र गरौँ, सबैजनाले गरौँ। 7.5 माइनस 21 गरौँ, माइनस 13.50, 22.80 माइनस 21 गरौँ, कति 1.80 माइनस 21, 9.90, 21 दुईटै नेगेटिभ छ भनेपछि 30.90, 0.60 माइनस 21 गरौँ, कति आउँछ 20.40। ल यसरी चाहिँ यो भ्यालु निकाल्यौँ हामीहरूले। अब चाहिँ के गर्न सक्छौँ, आरएस माइनस आरएस ड्यासको स्क्वायर गरौँ, इन्टु पी गर्नलाई त पी पनि छैन, त्यसैले यति मात्रै स्क्वायर गरौँ। ल गरौँ त, 13.50 को स्क्वायर गरौँ, सरी 21 होइन नि, यहाँ छ नि 4.20 हो नि त, मैले 21 लेखेँ, यो मिस्टेक छ, 21 होइन, कति हो त, मैले माथि माथि हेरेँ 21 होइन नि, कति हो त, सुरुको त कति छ 4.20, यहाँ हेऱ्यौँ है त, minus 4.20 minus 4.20 minus 4.20 minus 4.20 minus 4.20। ल यसरी चाहिँ 7.50 माइनस 4.20 गर्दाखेरि कति आउँछ, कति आयो 3.30 आयो, 3.30 आयो। यसको के गर्नुहोस् त तपाईँले, गर्दाखेरि कति आउँछ त, गर्दाखेरि आउँछ, यसको पनि स्क्वायर गर्नुहोस् कति आउँछ, यहीँ गरिदिँदैछु, दुईटै सँगसँगै गर्दैछु, 10.89 आउँछ। त्यस्तै गरेर 22.80 माइनस 4.20 गर्दा कति आउँछ, 18.60 आउँछ, 18.60 आउँछ, इन्टु 18.60 गर्दा कति आउँछ, 345.96 आउँछ। अब यो माइनस 4.20 नै हुन्छ, 4.20 इन्टु 4.20 गर्दाखेरि आउँछ यो प्लस हुन्छ है त, माइनस माइनस 64 हुने भयो, 9.90 र यो दुईटै नेगेटिभ हो, यो माइनसमा आउँछ, 14.10 इन्टु 14.10 गर्नुहोस् त कति आउँछ, 198.81 हुन्छ। 0.60 माइनस 4.20 गर्दाखेरि कति आउँछ त, माइनस 3.60 इन्टु 3.60 गर्दाखेरि 12.96 आउँछ। र यसलाई जोडिदिनुहोस् है त, यसलाई जोडिदिनुहोस्। समिसन के गर्नुहोस् त, आरएस माइनस आरएस ड्यास गर्नुहोस्, यसको स्क्वायर गर्नुहोस्, सबै जोडौँ है त। 10.89 plus 345.96 plus 17.64 plus 198.81 plus 12.96 गर्दाखेरि कति आउँछ, 586.26 आउँछ, 26 आउँछ, आउँछ कि आउँदैन, आउँछ। भनिसकेपछि यो आयो। अब यो आएर मात्रै हुँदैन, यति आएर मात्रै हुँदैन, अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, यो एमा गरेको हामीहरूले, एमा गरेको यो क्वेसन नम्बर बीमा है त। यहाँ म लेख्छु standard deviation of the stock S, sigma S बराबर के हुन्छ formula, summation RS minus RS ड्यासको square into P गर्थ्यौँ, पी गर्ने ठाउँ छैन भनेपछि एन माइनस वान गर्छौँ, एन माइनस वान गर्छौँ। 586.26 डिभाइडेड बाई 5 माइनस 1 गरौँ, डिभाइडेड बाई 4 भनेको कति हो त, 146.565 हो। यसलाई चाहिँ रुटमा राख्ने कोसिस गरौँ है त, यसलाई चाहिँ रुटमा राख्ने कोसिस गरौँ। ल राखौँ 146.565, 565 गरौँ। ल यो 12.106 आउँछ, कति आउँछ, 12.106 आउँछ। यसलाई चाहिँ मैले अलिकति राउन्ड अफ गरिदिन्छु, यसलाई 11 बनाइदिन्छु है त, यसलाई कति बनाइदिन्छु, 11% बनाइदिन्छु। ल okay, calculate standard deviation of the return ठिक छ, स्ट्यान्डर्ड डेभिएसन अफ कमन स्टकको निकाल्यौँ र त्यस्तै गरेर मार्केटको पनि निकाल्नु पर्ने छ, मार्केटको पनि निकाल्नु पर्ने छ है त। यति मात्रै गरेर हुँदैन, मार्केटको पनि चाहियो अरे, मार्केटको पनि चाहियो भने ठिक छ, मार्केटको पनि चाहियो भनेपछि अब त्यसको पनि निकाल्नु पर्यो। ल निकाल्नु क्वेसन गर्छु मैले। त्यस्तै गरेर R, okay, RM minus RM dash, RM कति छ हामीहरूको 17.10, यसो सारिहाल्छु है, 14 5.80 minus 7 5.60। RM dash कति छ हामीहरूको हेर्नुहोस् त, 7.10, 7.10 minus 7.10 minus 7.10 minus 7.10 minus 7.10 minus 7.10 minus 7.10। र सँगसँगै है त, सँगसँगै यसको सँगसँगै हामीलाई चाहिएको अर्को पनि के पनि हो, आरएम माइनस आरएम ड्यासको स्क्वायर पनि चाहिएको छ, चाहिएको छ कि छैन? छ। त्यसो भएपछि क्यालकुलेसनतिर जाउँ। सुरुमा 17.10 माइनस 7.10 भनेको कति आउँछ त, यो 10 आउँछ। 14 माइनस 7.10 भनेको कति आउँछ त, 6.90 आउँछ। त्यस्तै गरेर 5.8 माइनस 7.10 कति आउँछ त, माइनस 1.30 आउँछ। त्यस्तै गरेर माइनस 7 र 7.10 गर्दा कति आउँछ, दुइटै माइनस छ, त्यसरी जोडिन्छ, कति हुन्छ त 14.10, यो माइनसमा है, त्यो ध्यान दिनु होला। अर्को छ 5.60 माइनस 7.10 भनेको कति आउँछ, यो माइनस 1.50। ल एउटा यो माइनस छ, एउटा यो माइनस छ, एउटा यो तिनवटा माइनसमा रहेछ है त, तिनवटा माइनस भनेपछि अब 10 को स्क्वायर निकाल्न त केही प्रब्लम छैन, 100 हुन्छ हामीलाई थाहा छ। त्यस्तै गरेर सेकेन्ड छ हामीहरूको 6.9, 6.90 इन्टु 6.90 गर्दा कति आउँछ, 47.61, 47.61 आउँछ। 1.30 को सरी 1.30 इन्टु 1.30 भनेपछि 1.69, 1.69। अब यो स्क्वायर भएपछि सबै प्लस हुन्छ है त, त्यसमा पनि कन्फ्युज नहुनु होला। त्यस्तै गरेर 14.10 को स्क्वायर कति हुन्छ त, 198.19, 198.
सरी 81। एउटा पनि मिस्टेक हुनु भएन, एउटा पनि मिस्टेक हुनु भएन। प्र्याक्टिस गर्दा गर्दा आफूलाई मिस्टेक नहुने बनाउनु पर्यो है त, यति धेरै प्र्याक्टिस गर्नु पर्यो। एउटा ठाउँमा मिस्टेक भयो भने फेरि सबै गयो तपाईँको मेहनत। ल माथि आरामसँग गर्ने, आरामसँग, टेक your time, ढुक्क भएर गर्ने। 1.69, एउटा ठाउँ पनि मिस्टेक गर्नु भएन। Plus 198.81 plus 2.25, 350.36। Summation RM minus RM ड्यासको square बराबर कति आउँछ त? 350.36। एउटा ठाउँ पनि मिस्टेक हुनु भएन, एउटा पोइन्ट पनि मिस्टेक हुनु भएन। ल मिस्टेक भयो भने त गइहाल्यो। Standard deviation of the market sigma M बराबर के छ त formula? Summation RM minus RM ड्यासको square divided by n minus 1। Probability भएको इन्टु पी गर्थ्यौँ। ल 350.36 divided by 5 minus 1 divided by 4 भनेको 87.59। यसलाई निकाल्नुहोस्, रुट बाहिर निकाल्नुहोस्, कति आउँछ त? 87.59 कति आउँछ त? यो आउँछ तपाईँको 9.3589 आउँछ। यसलाई राउन्ड अप गरिदिनुहोस् है। 9.3589 आउँछ। यसलाई 358 9 छ, 358 छ, 36 गर्नुहोस्, 9.36। यसरी चाहिँ बी पनि हामीहरूले गऱ्यौँ, बी पनि गऱ्यौँ होइन, मजाले गऱ्यौँ। ल ए र बी चाहिँ गरियो। एमा रिटर्न निकाल्न सोधेको थियो, गरियो, एकदम आरामसँग गरियो। बीमा स्ट्यान्डर्ड डेभिएसन निकाल्न सोधेको थियो, गरियो, एकदम आरामसँग गरियो। थर्डमा जान्छु म। थर्डमा सोध्छ कोभेरिएन्स। कोभेरिएन्सको लागि मैले क्वेसन सुरुमै पढेर मैले के थाहा पाइसकेँ भन्दाखेरि चाहिँ कोभेरिएन्स सोधेको छ भनेर चाहिँ यो निकालिसकेको छु कि कोभेरिएन्सको फर्मुला के हो त? के हो कोभेरिएन्सको फर्मुला? प्रोबेबिलिटी दिएको बेलामा के हो? पी इन्टु, जस्तै यहाँ एस र एम छ भनेपछि P into RS minus RS minus RS dash into RM minus RM dash हुन्थ्यो। प्रोबेबिलिटी नदिएको बेलामा के हुन्छ? RS minus RS dash into RM minus RM dash divided by n minus 1 हुन्छ। भनेपछि यो डेटा चाहियो कि मलाई, यो भ्यालु चाहियो, त्यसैले मैले छुट्टै निकालेको, यति भ्यालु मलाई चाहियो, त्यसैले मैले के गरेको, छुट्टै निकालेको हो। मलाई कुन भ्यालु चाहियो त? कुन भ्यालु चाहियो त? यति भ्यालु चाहिएको छ, यति भ्यालु चाहिएको छ। त्यसैले म के गर्छु, यहाँनिर त्यो भ्यालु लगाउँछु, ल कपी पेस्ट गर्छु है त। मलाई कुन चाहिएको रहेछ? यो फोटो खिचेको है, मैले फोटो खिचेको एउटा यो राख्नुहोस् तपाईँहरूले, यो राख्नु पर्दैन, यो राख्नु पर्दैन, यो राखे हुन्छ, यो राख्नुहोस्, यो राख्नु पर्दैन, यो राख्नुहोस्। भनेपछि फाइनली हामीलाई के चाहियो? RS minus RS dash into RM minus RM dash मात्रै चाहियो। यो इयर चाहियो, यो इयरवाला टेबल चाहियो, यो टेबल चाहियो, यो टेबल चाहियो। कुन कुन चाहियो त? इयरवाला चाहियो, यो चाहियो, यो चाहियो। अनि यसको प्रोडक्ट गरेर देखाइदिनुहोस्। अब इयरको त प्रोडक्ट गर्ने कुरा हुँदैन क्यारे, यो दुईटा मात्रै गर्नुहोस्। अर्थात् 3.30 इन्टु 10 कति हुन्छ? 18.60 इन्टु 6.90 कति हुन्छ? Minus 4.20 into minus 1.30 कति हुन्छ? त्यस्तै गरेर minus 14.10 into minus 14.10 कति हुन्छ? Minus 3.60 into minus 1.50 कति हुन्छ? ल कति हुन्छ त? यो तपाईँले निकाल्नु पर्यो, तपाईँ हामी सबैजना मिलेर निकाल्नु है त, तपाईँले मात्रै निकालेर भएन। यो त सजिलो छ, एउटा पार्ट त सजिलो छ। कुन सजिलो छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ 3.3 इन्टु 10 गर्दाखेरि 33 हुन्छ, यो चाहिँ सजिलो छ। अरू फेरि गाह्रो हुन सक्ला। 18.6 मिस्टेक गर्न पाइएन है, मिस्टेक क्यालकुलेटर आफैले थिच्ने बानी बसाल्नु छ अहिलेदेखि, सार्ने बानी बसाल्नु भनेपछि इक्जाममा पनि सार्न मन लाग्छ, आफैले थिच्ने क्यालकुलेटरमा सार्ने बानी। म फेरि हुन्न त्यहाँ इक्जाममा, सिकाउन आउनु त हुन्थ्यो नि, हुँदैन त्यहाँनिर, मिल्दैन। ल सिकाउने म इक्जामभन्दा अगाडि सिकाउँछु। त्यस्तै गरेर 4.20 इन्टु 1.30। सुरु साइनलाई मतलब नगर्नुहोस्, यो मल्टिप्लिकेसन मात्रै गर्नुहोस्। कति आयो त? 5.46 आउँछ, 5.46 आउँछ। यो पनि माइनस छ, यो पनि माइनस छ, माइनस माइनस के हुन्छ? प्लस हुन्छ, साइन परेन। Plus minus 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 plus minus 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 plus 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 plus, दुईटा डिफ्रेन्ट साइन छ भने चाहिँ माइनस, दुईटा सेम साइन छ भने प्लस। यो बच्चामै पढेको, ल यो पनि बिर्सिनु भएको छ भनेपछि डिफ्रेन्ट साइन छ भनेपछि माइनस, सेम साइन छ भनेपछि प्लस। ल त्यस्तै गरेर म अगाडि बढ्छु अब आरामसँग है त, आरामसँग अगाडि बढ्छु, कुनै हतार छैन, हतार गर्ने मिस्टेक भइहाल्छ नि। 198.81 है त, 81। त्यस्तै गरेर यसमा पनि दुईटा सेम साइन छ भनेपछि प्लस हुन्छ। 3.60 इन्टु 1.50 कति आउँछ? यो पनि सेम साइन छ दुईटै भनेपछि प्लस हुन्छ भन्ने कुरा हामीलाई थाहा पाइसक्यौँ। अब यो जोडौँ, यो जोड्नुहोस् त, यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नुहोस्, ल जोड्नुहोस्। 33 आरामसँग जोड्नुहोस्, यसमा पनि हात पर्दैन।
सर।
हजुर 1.
सर, यो अहिले भर्खर निकाल्नु भएको छ नि, यसलाई पनि माथि नै निकाल्दाखेरि हुँदैन थियो?
माथि निकाल्दा हुन्थ्यो तर टेबल एकदमै ठुलो बन्छ है, मिस्टेक हुने चान्स हुन्छ। त्यसैले चाहिँ यसलाई अलग्गै देखाउनुहोस्। यो क्वेसनमा पनि अलग्गै सोधेको छ होइन। ए हामीले कसरी निकालेका छौँ?
एमा जे सोधेको छ त्यो निकाल्यौँ, बीमा जे सोधेको छ त्यो निकाल्यौँ। तपाईँले सक्नुहुन्छ भनेपछि अलग गर्नुहोस्, एउटैमै गर्दा पनि हुन्छ, खासै फरक पर्दैन। तर मिस्टेक हुन्छ कि डर हो, किनभने लामो क्यालकुलेसन गर्दा गर्दा कहीँ मिस्टेक भयो भनेपछि छोटो छोटो क्यालकुलेसन गर्ने, चेक गर्ने, एकचोटि रिभाइज गरेर चेक गर्ने। मिस्टेक गर्न पाइएन नि त, एउटैमा गर्न पनि पाइयो सबै, तर मिस्टेक गर्न पाइएन है त। त्यो सानो सानो ब्रेकडाउन गर्दै गरेको रिजन के हो भन्दाखेरि चाहिँ मिस्टेक, किन त्यहाँ पनि तपाईँले सुरुदेखि हेर्नुहुन्छ अनि यो सबै चेक गर्नुहुन्छ नि तपाईँले, यताबाट पनि चेक गर्नुहुन्छ प्लस माइनसमा मिस्टेक छ कि छैन, अर्कोचोटि पनि त्यही कुरा रिपिट गर्नुहुन्छ भन्दाखेरि चाहिँ मिस्टेक भए तापनि तपाईँले चाहिँ आफ्नो मिस्टेक आइडेन्टिफाई गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ सानो सानो बनाउँदै ब्रेकडाउन गर्दै गर्नुको रिजन त्यो हो है। ल मिस्टेकै गर्नुहुन्न, पछि बानी पऱ्यो भने चाहिँ एउटैमा गर्दा पनि भयो। स्टार्टिङ फेजमा चाहिँ सानो सानो बनाएर गर्ने, रिटर्नको छुट्टै निकाल्ने, दुईचोटि चेक गर्ने, फेरि रिस्कको निकाल्ने, दुईचोटि चेक गर्ने, फेरि त्यसबाट आउने के हुन्छ कोभेरियन्स निकाल्ने, दुईचोटि चेक गर्ने, गरेपछि सानो सानो कुरामा चेक गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मिस्टेक भएको छ भनेपछि पनि आइडेन्टिफाई हुन गर्न सजिलो हुन्छ। त्यो भएर चाहिँ मैले ब्रेकडाउन गरेर गराएको, एउटैमा गर्न पनि पाइन्छ है त। ल अब जोडौँ 33 जोडौँ, सुरुमा आरामसँग जोडौँ मिस्टेक नगरिकन। 128 यहाँ 128 भन्ने छ, 27 थिचिरहेको हुन्छ होइन, मिस्टेक त्यो गर्न पाइएन। प्लस 5.64 भनिरहेको हुन्छ, 34 टाइप गरिरहेको हुन्छ होइन, मिस्टेक भयो नि त, त्यो गर्न पाइएन। मैले गरेको छु मिस्टेक, फेरि 4 6 1 6 4 लेखेको छु भने चाहिँ त्यो मिस्टेक हुन्छ। एकदमै कन्सियस भएर एकदमै ध्यान दिएर, त्यसैले इक्जामभन्दा अगाडि रातभरि पढेर जानु भने मिस्टेक हुने चान्स हुन्छ, अगाडि नै पढेर भ्याउने नि, यत्रो दिन्छ। ल प्लस 5.40 यो गर्दाखेरि आउँछ 371.01 आयो मेरो, तपाईँको कति आउँछ त्यो भन्नुहोस्। ल यति आइसकेपछि चाहिँ मलाई कोभेरियन्सबाट निकाल्न कसले रोक्न सक्छ र? कोभेरियन्स कसको कसको बिचमा हो? एस र एमको बिचमा हो। कोभेरियन्सको फर्मुला के हो? के हो? RS minus RS dash into RM minus RM dash into P गर्थ्यौँ। यहाँ पी वाला क्वेसन त होइन यो, त्यसैले एन माइनस वान गर्छौँ। 371.01 divided by 5 minus 1 divided by 4 भनौँ न होइन, यो आउँछ हामीहरूको 92.7525 आउँछ। यसरी चाहिँ हामीहरूले के निकाल्न सक्छौँ? कोभेरियन्स निकाल्न सक्छौँ। तर क्वेसन हेर्नुहुन्छ भनेपछि क्वेसनमा कोभेरियन्स मात्रै सोधेको छैन, कोभेरियन्स सँगसँगै कोरिलेसन कोएफिसिएन्ट सोधेको छ। कोरिलेसन कोएफिसिएन्ट भनेको सिबी होइन, फेरि सिबी भन्नु होला, सिबी हो त होइन। कोरिलेसन भनेको त रो हो, जुन हामीले रो भनिरहेका छौँ। रो एसएम बराबर के हुन्छ भन्नुहोस् त? रो एसएम बराबर के हुन्छ? Covariance SM divided by sigma S into sigma M हो, जुन सिग्मा एस र सिग्मा एम हामीले अघि निकालिसकेका छौँ, यो पनि निकालिसकेका छौँ भर्खरै। 92.7525 divided by sigma S र सिग्मा एम कति छ अघि निकालेको होइन त? सिग्मा एस छ 12.11 छ, 9.36 छ, 12.11 छ, 9.36 छ। ल निकाल्नुहोस् value 92.7525 divided by 12.11 into 9.36 गर्दाखेरि कति आउँछ? यो आउँछ 0.81828 आउँछ, यसलाई 3 अथवा 0.82 पनि बनाउन सक्नुहुन्छ तपाईँको आफ्नो आवश्यकता अनुसार। भनेपछि कोभेरियन्स र कोरिलेसन दुइटै निकाल्न सक्यौँ हामीहरूले। कोभेरियन्स र कोरिलेसन निकाल्न सक्नु पनि एउटा उपलब्धि हो है त। धेरैवटा क्वेसनमा चाहिँ यही नआएर चाहिँ अड्किन पनि सक्छौँ हामीहरू। यो त एकदम कम्प्लेक्स कुरा हो नि। कोभेरियन्स निकाल्न सक्नु भनेको त कम्प्लेक्स कुरा हो नि, कोरिलेसन निकाल्न सक्नु भनेको त एकदम कम्प्लेक्स कुरा निकालिदिइराख्नु भएको छ तपाईँले। This is not a joke, सबैले सक्दैनन्, तपाईँले सक्नु भएको छ। ल कोभेरियन्सको फर्मुला के रहेछ? Summation RS minus RS dash into RM minus RM dash divided by N minus 1। कति बेला? जति बेला प्रोभाबिलिटी दिएको छैन। प्रोभाबिलिटी दियो भने के गर्ने? हिजो के गरेका थियौँ? RS minus RS dash into RM minus RM dash into P गरेका थियौँ। पी नभएको ठाउँमा एन माइनस वान गर्ने। यति त गर्न सकिन्छ। यति गर्न सकिन्छ भने अर्को क्वेसनतिर म जान्छु। अर्को क्वेसन मोस्ट प्रोभाब्ली के सोध्छ भन्दाखेरि बिटा सोध्छ। ओके, बिटा सोध्छ। बिटा भनेको के हो? सिस्टमेटिक रिस्क हो। सिस्टमेटिक रिस्क जहिले पनि केसँग सम्बन्धित छ? यो बिटा जहिले पनि केसँग सम्बन्धित हुन्छ? हाम्रो मार्केटसँग सम्बन्धित छ। र क्वेसनमा तपाईँलाई मार्केटसँग, हाम्रो क्वेसनै यो मार्केटको, यो मार्केट हो नि होइन, मार्केटसँग सम्बन्धित छ क्वेसन। भने यहाँ बिटा सोधिरहेको छ हामीहरूलाई। अब यसको लागि पनि हामीलाई एस्टिमेटेड बिटा सोधिरहेको छ। सी पछि डीमा आएमा एस्टिमेटेड बिटा सोधिरहेको छ। अब यसको लागि पनि फर्मुला थाहा छ कि छैन भन्ने कुरा हो तपाईँहरूलाई। यहाँ बिटा एस सोधिरहेको छ, बिटा एस सोधिरहेको छ, बिटा एस सोधिरहेको छ र स्टकको बिटा सोधिरहेको छ। यस्तो अवस्थामा हामीहरूलाई के चाहिन्छ त? कोभेरियन्सबाट निकाल्न सक्छौँ भनेका थियौँ हामीहरूले। मैले फर्मुला पनि लेखाएको थिएँ तपाईँहरूलाई होइन। एसएम डिभाइडेड बाई केले डिभाइड गर्ने भनेको थियौँ हामीहरूको? केले डिभाइड गर्ने भनेका थियौँ? मार्केटको फ्लक्चुएसनले डिभाइड गर्ने। कोभेरियन्स कति छ? 92.7525। कोभेरियन्स कति छ हामीहरूको? कोभेरियन्स कति छ? कोभेरियन्स त मार्केट कति छ त? 9.36 को स्क्वायर। ल निकाल्नुहोस् फर्मुला है त। यो त फर्मुला थाहा भएपछि निकाल्न सकिहाल्नुहुन्छ। फर्मुलै थाहा हुन्न कतिलाई, यो फर्मुला त टिपेर राख्नु पर्यो तपाईँले। एउटा पोर्टफोलियो बिटाको लागि हामीले हिजो निकालेको थियौँ। कसरी निकाल्ने? बिटा पी बराबर डब्लुए इन्टु Beta A plus WB into beta B plus WC into beta C गरेर निकाल्न सक्थ्यौँ। इन्डिभिजुअल स्टकको बिटा निकाल्ने तरिका पनि सिकाएको छु। अब यसको ठाउँमा कोभेरियन्सको ठाउँमा कोरिलेसनबाट पनि गर्न सकिन्छ, नसकिने त होइन। कसरी गर्ने त सर? कोभेरियन्स दिएको थिएन, कोरिलेसन मात्रै दिएको छ, कसरी गर्ने? कोभेरियन्स ठाउँमा कोरिलेसन राखिदिनुहोस्। कोभेरियन्स भनेको के हो? Rho SM into sigma M into sigma S होइन त? रो एसएम यता गर्छु है, यता सुरुमा यो निकालेर त्यसपछि गर्छु, सुरुमा एक्सप्लेन गर्न थाल्यो। ओके, यो एकदमै एकदमै कम्प्लेक्स कुराहरू हो है त, यो सजिलो कुराहरू होइन, यो एकदमै कम्प्लेक्स कुराहरू। यो जान्नु भनेको तपाईँले धेरै कुरा जान्नु भएको छ। अहिले हामीले हिसाब गर्दाखेरि तपाउनुहुन्छ तपाईँले। लङ क्वेसन, इक्जाममा आउने क्वेसन त हामीले भोलिदेखि सल्भ गर्छौँ भनेका छौँ, यो त सिक्दै हो नि हामीहरूले। ल कति आयो? 1.0587 आयो। यसलाई मैले 1.059 गराइदिन्छु। कति गराइदिन्छु त? 1.0587 छ, 7 को ठाउँमा 8, 7 8लाई के गर्दै 5, 1.0587 छ, यो हटाएर यसलाई के गरिदिन्छु? 9 गर्न मिल्छ। भनेपछि कति आयो त मेरो? 1.059 छ। यो एकदमै नजिक छ। मार्केट जसरी मुभ गर्छ यो स्टक भन्ने पनि त्यसरी त्यसरी मुभ गर्छ। एकचोटि हेरौँ त मुभ गर्छ कि गर्दैन, एकचोटि हेरौँ है त। यसले भन्न त बिटा त भन्यो, हेर्नुहोस् त मार्केट 7.5 हुँदाखेरि यो 17, धेरै डिफ्रेन्स छ, ठिकै छ। यो 22 हुँदाखेरि यो 14, यो 0 हुँदाखेरि यो पनि 5 मात्रै छ, यो -10 हुँदाखेरि यो -7 छ, यो 0.6 हुँदाखेरि यो 5 छ। भनेको अलिक नजिक 4-5% तलमाथि छ, नजिक नजिक छ भन्न खोजेको हो। यहाँ त्यही कुरा देखाउँछ, त्यही कुरा देखायो, त्यसैले चाहिँ मैले भनेको तपाईँलाई। ओके, यो बिटा निकाल्न सक्नु पनि एकदमै ठुलो कुरो हो, यसको फर्मुला थपाउनु पनि ठुलो कुरो हो है त। तपाईँलाई थाहा छ भनेपछि तपाईँहरूले चाहिँ धेरै कुरा जान्नु भएको छ भने बुझ्नु पर्यो। र अघि मैले के भनेको थिएँ, कोभेरियन्स होइन सर, कोरिलेसन दिएको छ भने के गर्ने? कोभेरियन्स ठाउँमा कोरिलेसन राख्नुहोस्, कोभेरियन्सलाई कोरिलेसन बनाउनुहोस् त। कोरिलेसन बराबर के हुन्थ्यो? Covariance sigma S sigma M हुन्थ्यो भने कोभेरियन्स बराबर के हुन्छ? यो बराबर के हुन्छ? यो मल्टिप्लिकेसन होला, अर्थात् rho SM into sigma S into sigma M हुन्छ। तल के छ? सिग्मा एम स्क्वायर छ भनेको sigma M into sigma M हो, यो क्यान्सल गर्न पाइयो। Rho SM into sigma S by sigma M पनि गर्न पाइयो। अर्को फर्मुला डेभलप है त, एउटा फर्मुला जान्ने अर्को फर्मुला डेभलप गर्न सिक्ने हो। सबै फर्मुला याद गर्न लाग्नु भने चाहिँ दिमागमा के के कुरा राख्नुहुन्छ, अटाउँदैन नि सबै कुरा, होइन त? ल त्यो हो भनेपछि चाहिँ म अलिकति अगाडि बढ्छु अब। र लास्टमा सोध्छ हामीहरूलाई, is investing in the stock of Terai Bank Limited is more risky than the investing in the market portfolio भनेर सोध्छ। के यो स्टकमा लगानी गर्नु चाहिँ मोर रिस्की छ त in compare to the market भनेर सोध्छ। हामी के भन्छौँ होला, कुन चाहिँ बढी रिस्की छ त? यसको बिटा कति हुन्छ? मार्केटको बिटा जहिले कति हुन्छ? 1 हुन्छ। यसको कति छ? 1.059 छ भनेपछि अभियसली यो चाहिँ के छ? बढी रिस्की छ। जसको बिटा बढी त्यो रिस्की भनेपछि बिटा एम बराबर 1, बिटा एस बराबर 1.059 के लेख्न सक्छौँ? जसरी लेखे पनि हुन्छ, तर चाहिने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ के लेख्नु पर्यो भन्दाखेरि since the beta S has S is beta S is लेख्नु खोजेको is greater than 1, so it is के छ त? More aggressive, it is more लेख्नै दिँदैन, मोर एग्रेसिभ then market. यसरी चाहिँ एन्सर लेख्न सक्छौँ। हेर्नुहोस् त कति सजिलो तरिकाले चाहिँ हामीले गर्यौँ। यो कुरा तपाईँले यो इन्ग्रिडियन्ट यो निकाल्न जान्नुहुन्छ भनेपछि इक्जाममा तपाईँलाई कहिले पनि गाह्रो हुँदैन। एकदमै शान्त भएर एकदमै खुल्ला दिमागले चाहिँ हिसाब गर्नु पर्यो, मिस्टेक गर्नु भएन। यो प्रोसेस त तपाईँले चाहिँ गरेको गरै हुनुहुन्छ, यही कुरा त गरिराख्नु भएको छ नि, होइन र? क्वेसन योभन्दा सजिलो आउँछ इक्जाममा, योभन्दा गाह्रो आउँदैन, योभन्दा सजिलो आउँछ। ल ओके, क्वेसन यही थियो होइन, यति नै हो। ल अब म अर्को क्वेसनतिर जान्छु, इक्जाममा आएपछि यति गर्न सकिन्छ नि होइन, यति नै हो कि योभन्दा गाह्रो क्वेसन आउँदै आउँदैन। यो गाह्रो क्वेसन हो, एकदमै गाह्रो क्वेसनमा मैले सल्भ गरेको हो यो। अब यतिको गर्न सक्नुहुन्छ भनेपछि म पनि कन्फिडेन्ट छु, तपाईँहरूले चाहिँ इक्जाममा चाहिँ यो क्वेसन गर्न सक्नुहुन्छ भन्ने म कन्फिडेन्ट छु। अब म यो अर्को क्वेसन गर्दैछु, यो क्वेसन पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। अब 15 मार्क्सको क्वेसनमा कस्तो हुन्छ भन्दाखेरि यो र यो जोडेर सोध्छ कि, त्यति हो है त, यो र यो जोडेर सोध्छ। तर हामी आज जाँदैन, यस्तो हो। यो दुईटा क्वेसन मैले हिजो एसाइनमेन्ट दिएको थिएँ होइन, त्यसैले चाहिँ एसाइनमेन्टको चाहिँ मैले गर्न लागेको मात्रै हो है। यसमा के कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ कहिले धेरै गरिन्छ कहिले थोरै गरिन्छ होइन। यो क्वेसन चाहिँ मैले खास शनिबार भएर चाहिँ मैले एज अ तपाईँको एसाइनमेन्ट तपाईँले गर्नुभएको कुरा चेक गर्नलाई मात्रै पढाउन लागेको, यो मैले क्वेसन गराउनेवाला थिएन। सन्डे हुन्थ्यो भनेपछि चाहिँ म 15 मार्क्सको क्वेसनतिर जम्प गरिसक्थेँ है। यो एडिसनल क्लास हो जस्तो बुझ्नुहोस्, यो चाहिँ तपाईँको फिडब्याक क्लास हो जस्तो भएर तपाईँले बुझ्नु पऱ्यो यो क्लासलाई चाहिँ है। शनिबार त हामी रेगुलर क्लास त छैन, शनिबार भनेको त हामीहरूको त नआएको फिडब्याक क्लास, नजानेको कुरा रिपिट गर्ने कुराहरू, आफूलाई चाहिँ पढ्न मन लागेको कुराहरू चाहिँ हामीले फेरि एडिसनल गरेको। यो हिजो दिएको एसाइनमेन्टको चाहिँ मैले चाहिँ सोल्युसन भनिदिनु लागेको मात्रै हो है त। ल छोटो छ यो।
गाह्रो छैन, सजिलै छ। एउटा यो क्वेसन गरौँ, त्यसपछि चाहिँ हेरौँला के गर्न सकिन्छ। आजको क्लास भनेको त एकदम भोलिन्टियर क्लास हो है, शनिबार हाम्रो क्लास हुँदैन, अब सरहरूको पनि हुँदैन, भोलिन्टियर क्लास हो। यो एसाइनमेन्ट दिएको कुरालाई मैले तपाईँहरूलाई चाहिँ जस्ट सोल्युसन भनिदिनु लागेको मात्रै हो है यो क्लासमा। ल ठिक छ, माइक अन गरेर भन्दा पनि हुन्छ, केही क्वेरिजहरू छ भनेपछि चाहिँ है। ल अब यो क्वेसन पनि रिपिट भएको भएछ, हेर्नुहोस् है, यो क्वेसन पनि रिपिट भएको भएछ, तर यसलाई चाहिँ अलिक डिटेलली चाहिँ भन्न खोज्छु, अलिक डिटेलली चाहिँ म भन्ने कोसिस गर्छु, बुझाउने कोसिस गर्छु। हिसाब त हामीले सरर गर्न सकिहाल्छौँ, तर यसभित्र भएका कुराहरू कन्सेप्टलाई पनि बुझाउने कोसिस गर्छु मैले है त आजको क्लासमा। यहाँ के भन्छ भन्दाखेरि assume that the risk free rate is 6%, RF दिएको छ हामीहरूलाई 6%, आरएफ कति दिएको छ 6% दिएको छ। Expected return on the market over the next year is 10%। मार्केटको कति छ त रिटर्न 10% छ। Beta of common stock of the Mercantile Computer is 1.75, एउटा स्टक रहेछ मर्कन्टाइल कम्प्युटर भन्ने, यसको बिटा कति छ 1.75, मिन्स यो एग्रेसिभ छ, 1 भन्दा ठुलो एन्सर आउनु भनेको aggressive. And beta of Belltronic Computer is कति छ 0.9 छ, यो त डिफेन्सिभ रहेछ। You are considering a portfolio of 100 share of Mercantile Computer and 150 share of Belltronic Computer. The current price of the share of Mercantile Computer is 380 and Belltronic is 200 भनेर दिएको छ। सामान्य इन्फर्मेसनहरू दिएको छ, के के दिएको छ सर्टकटमा लेख्छु है त, सबै लेखिनँ मैले, सर्टकटमा लेख्छु। यहाँ मैले मर्कन्टाइल कम्प्युटरलाई, मर्कन्टाइल कम्प्युटर, अब यो मर्कन्टाइल भन्न मलाई यति लामो लेख्न अप्ठ्यारो लाग्छ, यसलाई मैले स्टक ए भन्छु, लेट तपाईँ लेखिदिनु होला सुरुमै, ए बी नलेख्नु होला, ए लेखिदिनु होला लेट भनेर लेख्न पाउनुहुन्छ तपाईँहरूले है त। त्यस्तै गरेर बिलोट्रोनिक कम्प्युटरलाई चाहिँ मैले स्टक बी भन्छु, स्टक बी भन्छु। अब मलाई सजिलो भयो काम गर्नु, किनभने स्टक ए र स्टक बी भनेरै काम गरेको। ल अब यहाँ हामीहरूलाई के के दिएको छ इन्फर्मेसन हेरौँ है त। यहाँ आरएफ कति दिएको छ 6% दिएको छ, इआरएम कति दिएको छ 10% दिएको छ, बिटा ए कति दिएको छ 1.75 दिएको छ, बिटा बी कति दिएको छ, बिटा बी कति दिएको छ 0.90 दिएको छ। अब बिटा ए को यान कति छ त, यान कति छ त 100 सेयर्स छ, 100 सेयर छ। यसको यान कति छ त, तपाईँले देखाउन मात्रै खोजेको है, कति सेयर छ त 150 सेयर छ, 150 सेयर छ। यो सँगसँगै current market price of Mercantile कति छ त, यसको प्राइस कति छ त, प्राइस छ कति छ त 380 छ, यसको प्राइस कति छ त 200 छ। ओके, सबै कुरा दिएको छ। सुरुमा सोध्छ हामीहरूलाई, एमा सोध्छ, एमा के सोध्छ त required rate of return of the common stock of Mercantile Computer भनेको RA, required rate of return of stock A होला नि हैन, के हो formula RF plus ERM minus RF into beta A. RF कति छ त 6% प्लस 10 माइनस 6 इन्टु सुरुको बिटा कति हो 1.75। कति एन्सर आउँछ निकाल्नुहोस्, 10 माइनस 6 4, 4 इन्टु 1.75 गर्नु 7 आउँछ, 7 प्लस 6 कति आयो त, कति आयो मेरो त 13 आयो, 13 आयो, ल 13 आउँदो रहेछ, ठिक छ। यतिकै सारेको होइन है, ठक्क गर्ने सबै गर्ने। ल अनि पो मजा आउँछ त। बीमा सोध्छ, अब बीको सोध्छ required rate of return of stock B बराबर के हुन्छ त formula RF plus ERM minus RF into beta B बराबर कति हुन्छ 6 प्लस 10 माइनस 6 इन्टु कति भन्नुहोस् त 0.90, 0.90। ल 10 माइनस 6 इन्टु 0.90 3.6 प्लस 6 9.6 9.60 पर्सेन्टेज। ल ठिक छ, यो पनि आयो। त्यसै गरेर थर्डमा के सोध्छ त, थर्डमा के सोध्छ, थर्डमा सोध्छ हामीहरूलाई required rate of return of the portfolio. सोध्छ, कसरी गर्ने होला required rate of return of the portfolio? Common stock त निकाल्यौँ, उसको पनि निकाल्यौँ, अब पोर्टफोलियो कसरी निकाल्ने होला? ल फर्मुलासम्म त जाऊँ है, फर्मुलासम्म जाऊँ, त्यसपछि देखा जाला जे हुन्छ हेरौँला। अब थाहा छैन के गर्ने, मलाई पनि थाहा छैन कि, मलाई थाहा नहुँदा हुँदै यहाँ जे गरेर त्यो यति चाहिँ मात्रै लेखौँ, त्यसपछि गरौँला। मलाई पनि थाहा छैन के गर्ने भन्ने। रिक्वायर्ड रेट अफ रिटर्न यो त अहिलेसम्म आएको थिएन यस्तो क्वेसन। अफ पोर्टफोलियो, पोर्टफोलियोको रिटर्न के निकाल्नुहोस् भन्छ। पोर्टफोलियो के हो formula? RF plus ERM minus RF into beta P हो। ओके, यो त थाहा छ, यो पनि थाहा छ। बिटा पी त क्वेसनले दिएको छैन। बिटा पीको फर्मुला के हो भन्नुहोस् त? बिटा पी बराबर WA into beta A WB into beta B. WA कति छ? डब्लुए पनि थाहा छैन। यो वर्किङ नोट है त, वर्किङ नोट 1। अब फेरि वर्किङ नोट 2 गर्छु मैले। अब बिटा के भयो भन्दा के भयो यो? वेट अफ ए पनि थाहा छैन, वेट अफ बी पनि थाहा छैन। वेट कसरी निकाल्ने? यहाँ मलाई भ्यालु दिएको छ नि होइन, यो भ्यालु दिएको छ नि, यो भ्यालु राखेर गर्नु पर्यो। Calculation of the weight, calculation of the weight. जस्तै स्टक छ हामीसँग, के छ, एउटा ए भन्ने स्टक छ, एउटा बी भन्ने स्टक छ नि है। अब म धेरै उ गर्दिनँ, त्यसमै गरिदिन्छु।
यसको भ्यालु निकालौँ। भ्यालु भनेको के हो? नम्बर इन्टु प्राइस हो। ल, ए को कति छ? ए को कति छ? 100 इन्टु 380 कति हो? 100 इन्टु 380। त्यस्तै बी को कति छ? 150 into 200, 150 into 200, 150 into 200, 380 into 100, 38,000, 150 into 200, 30,000। Total कति आउँछ? 30,000 प्लस 38,000 कति? 68,000। अब यसको वेट निकाल्नु, कसरी निस्किन्छ weight? 38,000 divided by 68,000, 30,000 divided by 68,000 होइन त? 30 डिभाइडेड बाई 68 गर्नुहोस्, यो आउँछ 0.4412। यो कति आउँछ? 38 डिभाइड बाई 68 गर्नुहोस्, 0.5588। जोड्दाखेरि कति हुनुपर्छ? 1 हुनुपर्छ। जोडेर एकचोटि हेरौँ, 0.5588 प्लस 0.4421, ल ठ्याक्कै 1 आउँछ। ल ठिक छ। हेर्नुहोस् त, मलाई पनि सुरुमा थाहा थिएन कि, गर्दै गएँ आउँदै गर्छ। सुरुमै त्यसरी नछोड्ने, सुरुमै नछोड्ने, किन पढेकै कुरा हुन्छ, काहीँ न काहीँबाट उपाय त लागिहाल्छ। त्यसरी यो पोर्टफोलियो कसरी निकाल्ने भनेर नछोड्ने, गर्दै जाने, एन्सर आउँदै जान्छ। कतिपय कुराहरूमा हिम्मत हार्नु भएन, हिम्मत हार्यो भने के हुन्छ? सकिँदैन गर्नु, जहाँसम्म आउँछ त्यहाँसम्म गर्ने, त्यो बाटो आफै खुल्दै जान्छ। अब मलाई चाहिँ के वेट आयो भनेपछि मलाई अब वर्किङ नोट 2बाट म वर्किङ नोट 1मा जान्छु र यो सल्भ गर्ने कोसिस गर्छु है त, सल्भ गर्ने कोसिस गर्छु। एकैछिन भइरहेछ, तपाईँहरूले गर्नुहोस् त कति आउँछ, यहाँनिर गर्नुहोस् त, सल्भ गर्नुहोस्। डब्लु कति छ? 0.5588 इन्टु बिटा ए कति थियो हामीहरूको? बिटा ए कति थियो? बिटा ए थियो हामीहरूको 1.75, 1.75 प्लस 0.4412, 4412 इन्टु बिटा बी कति छ? 0.90, 0.90। कति एन्सर आउँछ निकाल्नुहोस्। 0.5588 into 1.75 plus 0.4412 into 0.90। यसको यति गर्दाखेरि एन्सर आउँछ 1.37498 आउँछ। यसलाई मैले 1.3749 छ 5 बनाइदिन्छु, 1.375 बनाइदिन्छु। यसरी चाहिँ मैले यो निकालेँ। यो एन्सर होइन है त, यहाँ राख्नुपर्छ 1.375 राख्नुपर्छ, अनि बल्ल हाम्रो एन्सर आउँछ। कति आउँछ त? 10 माइनस 6 इन्टु 1.375, 5.5 प्लस 6 कति आउँछ त? यो 11.50 बल्ल आउँछ, 11.50। यसरी working note 1, working note 2, working note 3 सम्म पनि गर्नुपर्ने हुनसक्छ। यसरी चाहिँ हामी जान्छौँ। अब यस्तै योभन्दा धेरै डिफ्रेन्ट क्वेसन छैन, मोस्ट प्रोभाब्ली चाहिँ अब योभन्दा पनि यो चाहिँ सहायक क्वेसन हो। प्रोभाबिलिटीमा जोडेपछि अब डी नम्बरमा चाहिँ एबिसी रिस्क निकाल्ने, रिटर्न निकाल्ने, रिस्क निकाल्ने, कोएफिसिएन्ट अफ भेरिएसन अथवा पोर्टफोलियो निकाल्ने, त्यसपछि सिएपिएमको एउटा क्वेसन जोडेर चाहिँ 15 मार्क्सको क्वेसन हाम्रो रेडी हुन्छ। त्यो क्वेसनहरू चाहिँ भोलिको क्लासदेखि हामी गर्छौँ। यो एसाइनमेन्ट थियो, एसाइनमेन्टको सोल्युसन गरेर ल्याएको मात्रै हो मैले आज शनिबारको क्लासमा। यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। ल, भोलिको क्लासको लागि एकदम रेडी भएर आउनु होला। भोलिको क्लासदेखि चाहिँ एक्चुअल इक्जाममा कस्तो खालको क्वेसन आउँछ भन्ने चाहिँ भोलिको क्लासदेखि हेर्छौँ। समय चाहिँ अलिकति बढी लिन्छु होला मैले, त्यसै अनुसार चाहिँ दाल भात तरकारी मजाले खाएर आउनु होला है त। ल, आजलाई यति गरौँ।